नमस्ते, म रमेश बुढा यहाँहरूको बिच आज फेरि एउटा नयाँ भिडियो लिएर यहाँहरूको बिचमा फेरि आइसकेको छु। अहिले चाहिँ 9 बजिसकेको छ। हामी चाहिँ खेतमा आइसकेका छौँ। मौसम हेर्नुहुन्छ भनेदेखि आज चाहिँ एकदमै बादल गरेको छ। सायद अब चाहिँ हिउँ पनि पर्छ होला यो ठाउँमा चाहिँ। हामीहरू चाहिँ त्यहीँ कटिङकै कामको लागि चाहिँ बगैँचामा आइसकेका छौँ। हिजो चाहिँ हामीहरूले धेरै जस्तो एरियामा चाहिँ कटिङ गरेर चाहिँ हामीले त्यहाँबाट त्यहाँसम्म लगिसकेका थियौँ। ठुला ठुला बुटाहरू छ यो ठाउँमा चाहिँ। धेरै जस्तो हेर्नुहोस् यो सुकेर चाहिँ गइसकेको छ। यसरी काट्दै फाल्ने गर्नुपर्छ यसलाई चाहिँ। यो चाहिँ एकदमै सुकेर क्याङ्कर लागेर चाहिँ खराब भइसकेको छ। यसलाई चाहिँ मोटै फालिदिएको छ। तर गर्मीमा चाहिँ अगाडि सुक्नेको चान्स पनि हाई रहन्छ यस्तो टाइनाहरूमा चाहिँ। हेर्नुहोस् यो पनि एकदमै क्याङ्करहरू लागेको छ। ठुला ठुला बुटाहरू, यिनीहरूको उमेर चाहिँ लगभग 80 भन्दा माथिका बुटाहरू हो यो चाहिँ। धेरै पुरानो बगैँचा हो यो चाहिँ। यो चाहिँ दुई भाइको हिस्सामा पर्छ। एउटाको चाहिँ उता पल्लोपट्टि छ, उसले चाहिँ उसको काम गर्ने व्यक्तिहरू चाहिँ छुट्टै छ। हामीहरू चाहिँ यता यसको चाहिँ सानोवालाको चाहिँ हामीहरू चाहिँ आज निप्टाइदिन्छौँ। यसको चाहिँ यो बगैँचा निप्टेर चाहिँ जानेछ। हेर्नुहुन्छ भनेदेखि स्याउ लिमिट मात्रामा ल्यायो भनेदेखि राम्रो हुन्छ। तर यतातिरको मान्छेहरूको चाहिँ चलन के छ भनेदेखि एकै वर्षमा चाहिँ धेरै स्याउहरू खाउँ भन्ने हिसाब किताबले चाहिँ उहाँहरूले चाहिँ कटिङहरू चाहिँ गराउनुहुन्छ। त्यही भएर स्याउ धेरै लागिसक्यो भने बुटाले थाम्ने क्षमता चाहिँ कम भएको हुनाले चाहिँ हेर्नुहोस् यो यत्रो मोटो टाइना चाहिँ भाँचिएर गइसकेको छ। त्यो बुटाबाट आएको हो यो चाहिँ। हेर्नुहोस् त्यहाँको मेन लिडर चाहिँ त्यसको गइसकेको छ त्यहाँ चाहिँ। हेर्नुहोस् त्यो एकदम गइसकेको छ। बगैँचा चाहिँ एकदमै पुरानो बगैँचा हो यो, खाली भइसकेको छ बगैँचा चाहिँ। त्यही भएर बिचबिचमा हेर्नुहोस् यो किङ रडको पौधाहरू पनि लगाएको छ सानो सानो चाहिँ यसमा चाहिँ। यो चाहिँ छुट्टै प्रकारको एउटा पोलिनेटर भेराइटीको पौधा चाहिँ यहाँ लागेको छ। हामीहरू चाहिँ उता अब कटिङ गर्न गइरहेका छौँ। आज दिनभरि के कस्तो हुनेछ म यहाँहरूलाई कन्टिन्यू अगाडि देखाउनेछु, बनिरहनु होला। भेट्छु म यहाँहरूलाई केही समयमा। यहाँ चाहिँ हेर्नुहोस् हामीसँग चाहिँ ठुलै बुटा पनि सुकेर गइसकेको छ। अब चाहिँ यो बगैँचा चाहिँ सुक्नेको तर्फ चाहिँ आइसकेको छ। केही बुटाहरू छन् ठुला ठुला यसमा चाहिँ। हामीहरू चाहिँ अब यहाँबाट कटिङ स्टार्ट गर्नेछौँ यसलाई चाहिँ। यतातिर चाहिँ आज चाहिँ हामीहरूको यो काम गर्ने ठाउँमा चाहिँ बाबुहरू पनि यो बुटाको चाहिँ सफाइको लागि चाहिँ आउनु भएको छ। उहाँहरू चाहिँ साना साना बाबुहरू। बुटाहरू चाहिँ यसरी खराब भएको हुन्छ यो हेर्नुहोस्। यसमा चाहिँ यसरी यो घाँसपातहरू के के भन्छ यो स्याउलीहरू लागेको हुन्छ। यसलाई चाहिँ सफाइ गर्ने काम चाहिँ हाम्रो साना बाबुहरूले चाहिँ गरिदिनुहुन्छ। अनि यो काम अनि आफ्नो यसमा पेस्टहरू लगाउनुपर्छ अनि काटेको घाउहरूमा पनि पेस्टहरू चाहिँ लगाउनुपर्छ। त्यो काम चाहिँ हाम्रो यो साना बाबुहरूले चाहिँ गरिदिनुहुन्छ। उहाँहरूले चाहिँ आफ्नो स्कुलको बिदा भएको बेलामा चाहिँ यस्तो काम गरेर चाहिँ आफ्नो केही खर्चहरू चाहिँ पुरा गर्नुहुन्छ उहाँहरूले पनि। यस्तै छ अहिले चाहिँ यो काम उहाँहरूले चाहिँ गरिरहनु भएको छ। सानो सानो बाबुहरू आउनु भएको छ यहाँ चाहिँ। हाम्रो भान्जा चाहिँ माथि ठुलो बुटामा चाहिँ माथि जानु भएको छ। अनि यो बुटा हेर्नुहुन्छ भनेदेखि यो चाहिँ सुकेर चाहिँ गइसकेको छ। यत्तिकै ठुलो साइड चाहिँ यहाँदेखि पनि थियो, यो चाहिँ सुकेर गइहाल्यो। अनि अब यसको पालो पनि आइसकेको छ, यो पनि चाहिँ सुकेर जान्छ। अब चाहिँ एउटा ठुलै टाइना यहाँहरूले देख्न सक्नुहुन्छ। यसलाई पनि काटेर हामीले तल झारिदिइसकेका छौँ। यहाँ चाहिँ हाम्रो भान्जा चाहिँ पानी लिएर आउँदै हुनुहुन्छ। यहाँ चाहिँ हेर्नुहोस् यो कम्तीमा पनि 10-15 वर्ष चाहिँ यसलाई सेवा गरेर यति ठुलो बनाइसकेको बुटा पनि सुकेर गइसकेको छ। मेहनत चाहिँ राम्रो तरिकाले राम्रो डाइरेक्सनमा चाहिँ काम भएन भनेदेखि यसरी जान्छ। यो बुटाले चाहिँ आफ्नो केही फल पनि नदिन पाएर चाहिँ यो बुटा गइसकेको छ। हेर्नुहोस् ठुलै भइसकेको थियो यो बुटा चाहिँ, खोलानिरको छेउमा छ।
हामी चाहिँ यहाँ लास्ट बुट्टा चाहिँ काट्दैछौँ। भान्जा चाहिँ माथि टपमा काटिदिनुहुन्छ उहाँले चाहिँ। हामीहरूको चाहिँ काम चाहिँ यो बगैँचामा चाहिँ सिद्धिसकेको छ। अहिले चाहिँ 4:30 भएको छ, तर हामीहरूको काम चाहिँ फाइनल भएको छ। यो चाहिँ हेर्नुहोस्, यस्तो प्रकारको चाहिँ हामीहरूले बगैँचामा चाहिँ रोयलका कटिङहरू गरिरहेका छौँ। यहाँ हेर्नुहोस्, यहाँ सानो बुट्टा, यसरी नै हामीहरूले काम गरिरहेका छौँ। आजभोलि चाहिँ जताततै हेऱ्यो बगैँचाहरूमा चाहिँ कटिङको काम अनि छिटाहरूको सफाइ त्यस्तै भइरहेको छ। छिटाहरू हेर्नुहुन्छ भने आस्ना एकदमै यसरी थुप्रै खसेको छ। यसलाई चाहिँ अब कट्ठा गरेर यसलाई चाहिँ जलाउनु पर्ने हुन्छ यो कामलाई चाहिँ। यस्तो हेर्नुहोस्, ठुल्ठुला बुट्टाहरू हुन्छ। यो चाहिँ धेरै ठुला ठुला बुट्टाहरू छ। उहाँ चाहिँ पारी सानो बाबुहरूले पनि धेरै जस्तो एरियाहरू चाहिँ उहाँहरूले पनि सफाइ गरेर चाहिँ सिधाइसक्नु भएको छ। उहाँहरूले पनि धेरै जस्तो बुट्टाहरू चाहिँ कम्प्लिट गरिसक्नु भएको छ। अब उहाँहरूको चाहिँ काम बाँकी नै रहनेछ। हाम्रो चाहिँ यहाँ कम्प्लिट भइसकेको छ, हामीले काम चाहिँ सिधाइसकेका छौँ। आज चाहिँ बिहानबाट यहाँहरूलाई मैले एउटा सानो भिडियोमा चाहिँ आज दिनभरिको काम चाहिँ देखाउनेको प्रयास गरेको छु। काम चाहिँ के कस्तो लाग्यो यहाँहरूलाई? यस्तै प्रकारका भिडियोहरू हेर्न मन पराउनुहुन्छ भनेदेखि च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्नुहोला। अगाडि यस्तै प्रकारका थुप्रै भिडियोहरू म यहाँहरूको बिचमा लिएर राख्नेछु। भोलि नयाँ भिडियोसँग भेट्ने बाचा गर्दै अहिले चाहिँ म बिदा हुन्छु। नमस्ते।